सफा गरेको, सरसफाइ गरेको फोटो हो, जहाँ चाहिँ नियन्त्रित डढेलो लाएर त्यहाँ भएका पात पतिङ्गरहरू तपाईँको चाहिँ जलाउने काम भइरहेको छ होइन। यहाँलाई जानकारी छ कि छैन, कान्तिपुरले फर्स्ट पेजमा डिभिजन वन कार्यालय तत्कालीन तपाईँको चाहिँ जिल्ला वन कार्यालय भक्तपुरले चाहिँ एउटा आयोजना सूर्यविनायकै सामुदायिक वनमा आयोजना गरेको तालिममा चाहिँ कन्ट्रोल बर्निङको चाहिँ प्र्याक्टिस गरेको थियो। त्यो कन्ट्रोल बर्निङ चाहिँ अनकन्ट्रोल भएर डढेलो लागेको थियो कि नेपालमा त्यस्तो इतिहास पनि छ होइन। त्यो चाहिँ के हो भने हाम्रो पूर्व तयारी कमजोर भएर भन्ने मलाई लाग्छ होइन। मैले त्यो बेलामा त्यो साहबको नाम भनिनँ, हामी धेरैले चिन्छौँ होइन। त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि यो सावधानी चाहिँ एकदमै जरुरी छ। यो ख्यालकेटी कुरा होइन क्या, यो केटाकेटी खेलेको कुरा होइन। आगोसँग तपाईँको ख्यालकेटी कहिले पनि गर्नु हुँदैन। हामीले चाहिँ यो वन डढेलोको सामग्री औजारहरू चाहिँ यसरी मान्छेलाई जनचेतना जगाउनको लागि हरेक डिभिजन वन कार्यालयमा प्रदर्शन गरेर राख्ने र सुरक्षा निकायहरूलाई पछिल्लो समयमा चाहिँ हामीले प्राय जिल्ला प्रहरी कार्यालयहरूलाई, सशस्त्र प्रहरी बललाई होइन, नेपाली सेनालाई, इलाका प्रहरी कार्यालय, इभन चौकीहरूलाई पनि हामीले वितरण गरिरहेका छौँ। यसरी वन बस्ताहरू चाहिँ तपाईँको मलाई लाग्छ यो डढेलोको सूचना पाएपछि चाहिँ हाम्रो प्राय यो के भन्छ योद्धा गाडीहरू, बोलेरो गाडीहरू चढेर चाहिँ उहाँहरू चाहिँ घटनास्थलतर्फ जानुहुन्छ र निभाएर आउने प्रयत्न गर्नुहुन्छ। अब हामीले संरक्षण पोखरीहरू चाहिँ विभिन्न तपाईँको चाहिँ मल्टिपल युजको हिसाबले, अब यो चाहिँ वनजन्तुको अलिकति व्यवस्थापनको हिसाबले उनीहरूलाई खानेपानीको व्यवस्थापनको हिसाबले पनि, अर्को डढेलो लागेको बेलामा यहाँबाट चाहिँ त्यो हाम्रो ब्याकप्याक पन्डमा भएर जाने हिसाबले पनि यस्ता खालका यो संरक्षण पोखरीहरू निर्माण गरिरहेका हुन्छौँ। र यसले चाहिँ तपाईँको त्यहाँको चाहिँ मोइस्चर बढाउनको लागि पनि ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्छ। अब फरेस्ट फायर कन्ट्रोलमा त मलाई लाग्छ स्थानीय समुदायदेखि लिएर हाम्रो वन दस्तादेखि लिएर हाम्रा वन कर्मचारीहरू, नेपाली सेना, प्रहरी, इभन सशस्त्र प्रहरी बलहरू सबै लाग्ने गरेको हामी पाउँछौँ। अवेरनेस प्रोग्राम तपाईँको चाहिँ यो हरेक वर्ष 1 गतेदेखि चैतको 1 गतेदेखि 7 गतेसम्म वन कार्य सप्ताहमा चाहिँ सचेतना सप्ताहमा यो काम हुने गर्छ। यो हरेक तपाईँको चाहिँ पालिकाको चाहिँ केन्द्रमा चाहिँ यो खालको चाहिँ सचेतना खालको कार्यक्रमहरू चाहिँ हुन्छ, जहाँ चाहिँ कहिलेकाहीँ हामी नारा जुलुस लगाएर र्याली गर्छौँ भने कहिलेकाहीँ तपाईँको सडक नाटकहरू गर्छौँ, कहिलेकाहीँ हामी भिडियोग्राफीहरू देखाउँछौँ, कहिलेकाहीँ हामी कक्षाहरू लिएर गर्छौँ। यस्तो खालको चाहिँ अवेरनेस प्रोग्राम चाहिँ हुने गर्छ। अब काहीँ डढेलो लागिहाल्यो भने त्यहाँ चाहिँ हामीले वृक्षारोपणको कामहरू गर्ने होइन, त्यो कामहरू पनि गर्नुपर्ने हुन्छ। नत्र भने अब डढेलो लाग्यो हामी चुप लाएर बस्ने।